नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी राष्ट्रिय महिला अधिकार दिवसको सन्दर्भमा रहेका छौँ र यो दिवस हामीले मनाउन गइरहँदाखेरि चाहिँ महिलाका लागि के कस्ता कानुनहरू बनेका छन् र तिनको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता अनिता तिमल्सिना। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
प्रत्येक वर्ष चाहिँ जेठ महिनाको 16 गते हामी विभिन्न कार्यक्रम गरेर राष्ट्रिय महिला अधिकार दिवस मनाउने गर्छौँ। यो दिवसमा चाहिँ विशेष गरेर चारवटा कुरालाई प्राथमिकताका साथ राखिएको छ। समानुपातिक सहभागिताका कुरा राखिएको छ, महिला हिंसा अन्त्यका कुरा राखिएको छ, नागरिकताको अधिकारका कुराहरू राखिएको छ। त्यसै गरेर चाहिँ सिडको चाहिँ पक्ष राष्ट्र बन्ने भन्ने कुराहरू पनि यसमा समेटिएको छ, हैन। हामीले यी विभिन्न कानुनहरूलाई कुरा गरिरहँदाखेरि चाहिँ कति कानुनहरू चाहिँ लैङ्गिकता समानताका लागि, लैङ्गिक हिंसा अन्त्यका लागि, महिला विरुद्ध हुने विभेद अन्त्यका लागि चाहिँ कति कानुनहरू बनेको अवस्था छ, के के छन् ती कानुनहरू?
नेपाल भनेको यस्तो देश हो, दक्षिण एसियामा चाहिँ महिला सम्बन्धी कानुनका लागि जुन पर्याप्त रूपमा चाहिँ कानुनहरू निर्माण भएको अवस्था देखिन्छ। महिला अधिकारका निम्ति नेपाली महिलाहरूको आवाजका स्वरूप नेपाली महिलाहरूको अधिकारका निम्ति चाहिँ नेपालको संविधान 2072ले चाहिँ सुनिश्चित गरेको अवस्था देखिन्छ। यो संविधान चाहिँ उत्कृष्ट संविधान हो, जसले चाहिँ महिलाको हक अधिकारलाई चाहिँ प्राथमिकता दिएर राखेको अवस्था देखिन्छ। नेपालको संविधानको यो प्रस्तावना, नागरिकता सम्बन्धी व्यवस्था र मौलिक हक अन्तर्गत धारा 38ले चाहिँ महिलाका अधिकारलाई चाहिँ सुनिश्चित गरेको अवस्था देखिन्छ। त्यसमा चाहिँ महिला अधिकार र महिलाको संरक्षण, लैङ्गिकता र समानताका लागि महिलाहरूको सहभागिताका निम्ति चाहिँ कानुनहरू निर्माण भएको अवस्था देखिन्छ र त्यसै अन्तर्गत चाहिँ महिला सम्बन्धी कानुनहरू निर्माण हुने तर्खरमा रहेको अवस्था र अन्तर्राष्ट्रिय महासन्धिको पनि पक्ष राष्ट्र नेपाल भइसकेको अवस्था सिडको चाहिँ 1991मा चाहिँ सिड नेपालले चाहिँ पक्ष राष्ट्र भइसकेको अवस्था देखिन्छ। र त्यसै गरी मानव अधिकार र महिला अधिकारका विषयमा चाहिँ राष्ट्रिय महिला आयोगहरूको पनि संविधानले कल्पना गरेको र 2063 सालमा यो महिला अधिकार सम्बन्धी राष्ट्रिय महिला आयोग ऐन पनि बनिसकेको अवस्था पनि छ। त्यसले गर्दा चाहिँ नेपालको संविधानले लैङ्गिकता र समानताको लागि चाहिँ महिलाको अधिकार सुनिश्चित गर्नको लागि पर्याप्त र यथेष्ट कानुनहरू निर्माण गरेको अवस्था छ र अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा पनि हाम्रो बेजिङ सम्झौतामा पनि नेपाल सहभागी भएर जुन महिलाको अधिकारका निम्ति चाहिँ अगाडि आएको अवस्था र यो पछिल्लो समयमा 2076 सालदेखि हामीले पहिलो महिला राष्ट्रिय दिवस मनाउँदै आयौँ र यो जेठ 16 गतेलाई चाहिँ हामीले महिला राष्ट्रिय दिवसका रूपमा चाहिँ महिला अधिकार राष्ट्रिय दिवसका रूपमा मनाउँदै आएका छौँ। र यो अधिकार दिवसले चाहिँ महिलाहरूको अधिकारलाई सुनिश्चित गर्नका लागि नेपालमा बनेका कानुनहरू र अन्तर्राष्ट्रिय सन्धिमा नेपालले हस्ताक्षर गरेको र पक्ष राष्ट्र बनेको अवस्था र विभिन्न ऐन कानुनहरू निर्माण गरेको अवस्था समेत र नेपालमा महिलाको हक हितलाई हेर्ने गरी संस्थागत रूपमा सुधारका निम्ति महिला आयोग जस्तो आयोग निर्माण गरेको र मन्त्रालय पनि रहेको अवस्थाले गर्दा चाहिँ महिला अधिकारको निम्ति चाहिँ बनेका कानुन र यी संस्थागत सुधारले महिलाको अधिकार चाहिँ सुनिश्चित भएको अवस्था चाहिँ देख्न सकिन्छ।
हामीले यी लैङ्गिक समानताका कानुनको सवालमा चाहिँ कुरा गरिरहँदाखेरि चाहिँ एउटा स्मरण गर्नुपर्ने कुरा चाहिँ 2063मा चाहिँ प्रतिनिधि सभाबाट चाहिँ पारित गरिएको छ, यो दिवस मनाउनुपर्छ होइन। लैङ्गिक समावेशी सहभागिताका कुराहरू पनि यसमा जोडिएर चाहिँ यो मनाउन सुरु गरेको र यहाँले भने जस्तो 2076बाट चाहिँ दिवसकै रूपमा चाहिँ हामीले चाहिँ मनाउन सुरु पनि गऱ्यौँ। अब 2072को संविधानमा पनि धेरै कुराहरू महिलाका लागि सुनिश्चित गरिएका छन्। त्यसै गरेर विभिन्न समयमा चाहिँ समयअनुसार चाहिँ लैङ्गिक समानता सम्बन्धी चाहिँ कानुनहरू पनि संशोधन हुँदै आइरहेका छन्। कानुन बनाएर मात्रै पनि भएन, कानुन बनाउनु भनेको चाहिँ पहिलो चरण हो, त्यसपछि चाहिँ महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यसको कार्यान्वयन हो।
कार्यान्वयनको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँ?
कानुन बन्नु एउटा वातावरण बन्नु हो। जब दस्तावेज नै हुँदैन त्यसको चाहिँ सुनिश्चितताको लागि त्यो अधिकार प्रत्याभूतको लागि चाहिँ आह्वान गर्न सकिने अवस्था चाहिँ हुँदैन। जब कानुन निर्माण हुन्छन् ती निर्माण भएका कानुनहरूले महिलाका अधिकारहरूलाई सुनिश्चित गर्दै लिन्छन् र ती एउटा कानुन लेखन भनेको एउटा नयाँ सुरुवातको रूपमा चाहिँ हामीले लिन सक्छौँ। तर पनि नेपालमा भएका यी कानुन निर्माणहरूले चाहिँ अझै पनि समाजमा, नेपाली समाजमा महिलाका अधिकारहरू सुनिश्चित गर्न पर्याप्त छैनन् र तिनले चाहिँ कार्यान्वयनको अवस्था जटिल रहेको अवस्था चाहिँ देखिन्छ। किनभने हामीसँग भएका कानुनहरू पर्याप्त किन छैनन् भनेदेखि अहिले तत्कालै हामीले हेर्ने हो भने सामाजिक सञ्जालमा महिला हिंसा सम्बन्धीका घटनाहरूले हामीले हेर्न सक्छौँ।
एउटा नयाँ बहस सिर्जना गरिदिएको छ है त्यसले।
एकदमै एकदमै यसले चाहिँ महिला अधिकारको रूपमा र महिला चाहिँ हिंसामा अझै पनि परिरहेका छन् भन्ने कुरालाई चाहिँ हामीले निर्क्योल गर्न सक्ने अवस्था छ। महिलाहरूको अधिकार सुनिश्चित गर्न कानुन निर्माण भएका कानुनहरूले चाहिँ यो समय सान्दर्भिकता अनुसार चाहिँ परिमार्जित पनि हुनुपर्छ र त्यो समय सान्दर्भिकता अनुसार परिमार्जित हुन नसक्ने कानुनहरू दिगो हुँदैनन् भन्ने कुरालाई पनि हामीले मनन गर्दै आगामी दिनहरूमा निर्माण, आगामी समय र यो समय सान्दर्भिक कानुनहरू अझै पनि निर्माण गर्न आवश्यक छ, जसको स्वरूप हामीले अहिले चाहिँ सामाजिक सञ्जालमा महिला विरुद्ध हुने हिंसाका कानुनहरू नेपालमा पर्याप्त रूपमा बनाउन सकेको अवस्था छैन। ती कानुनहरू निर्माण हुन आवश्यक छ, जसले गर्दा चाहिँ सामाजिक सञ्जालमा महिलामाथि हुने जुन घटना र जुन हिंसा छ त्यो हिंसालाई चाहिँ महिलाले आफ्नो आवाजका रूपमा सहज रूपमा अदालत समक्ष न्यायका लागि चाहिँ पहुँच नहुने वातावरण पनि सिर्जना भएको छ। त्यसले गर्दा नेपालमा कानुन पर्याप्त भए तापनि वर्तमान समयमा चाहिँ सामाजिक सञ्जाल सम्बन्धी ऐनहरू पनि ऐन बनाउन आवश्यक रहेको अवस्था चाहिँ देखिन्छ र ती बनेका कानुनहरूको कार्यान्वयनको अवस्था फितलो नै अवस्थालाई हामीले निर्क्योल गर्न सक्छौँ। फितलो के माध्यममा छ भनेदेखि चाहिँ हामीले कानुन निर्माण गर्छौँ र कार्यान्वयनको स्थितिलाई चाहिँ हामीले अध्ययन नगरिकन के कसो छ भन्ने कुरालाई चाहिँ हामीले ग्रास रुटमा गएर हेर्नुपर्ने अवस्था हुन्छ।
पहिलो प्रश्न भनेको चाहिँ पहुँचको आउँछ हैन, जसको लागि हामीले कानुन निर्माण गरेका छौँ त्यो समुदाय, त्यो वर्गको चाहिँ पहुँच छ कि छैन भन्ने कुरा त महत्त्वपूर्ण रहन्छ हैन।
एकदमै एकदमै
अब यो पहुँचको कुरा हामीले गर्दाखेरि सबैतिर उस्तै छ कि हाम्रो त फेरि विविधता भएको छ, भौगोलिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा विविधता छ हाम्रो, फरक छ कि उस्तै छ कि के छ? यसमा त फेरि दूर दराजका दुर्गमका महिलाहरू पनि जोडिनुहुन्छ।
कानुन कार्यान्वयनको पाटोमा हेर्ने हो भने सहज पहुँच र सहज वातावरण हुन आवश्यक छ। न्यायमा सहज पहुँचको लागि चाहिँ कानुन निर्माण भएको हुनुपर्दछ भन्ने हो। कानुनसम्म पुग्न सक्ने एउटा माध्यम नै सहज छैन भनेदेखि महिलाले चाहिँ कानुनलाई चाहिँ आफ्नो मेरा निम्ति बनेका कानुनहरू के हुन् भन्ने कुरा जानकारी समेत नभएको अवस्था पनि देख्न सक्छौँ। त्यसले गर्दा महिलालाई तिम्रा लागि बनेका कानुनहरू यी यी छन् है भन्ने कुरा चाहिँ जानकारीसम्म गराउन सकिएको अवस्था हो भनेदेखि मात्रै महिलाका निम्ति बनेका कानुनहरू पर्याप्त र यी सान्दर्भिक छन् भन्ने सक्ने अवस्था हुन्छ। यदि महिलालाई मेरा निम्ति बनेका कानुनहरू नै के हुन् भन्ने कुरा जानकारीमा छैन भनेदेखि चाहिँ ती कानुनहरूले प्रभावकारी रूप लिन सक्ने अवस्था हुँदैन र न्यायमा सहज पहुँचको वातावरण र हामीले त्यो कल्पना पनि गर्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दा चाहिँ हजुरले अघि पनि भन्नुभयो, नेपाल भनेको विविधतामा एकता भएको देश हो र यहाँका भौगोलिक अवस्था, यहाँका महिला, हामी जातीय हिसाबमा, भौगोलिक हिसाबमा यहाँका महिलाहरू बिच चाहिँ जसरी सहरको महिलाले चाहिँ महिला अधिकारका कुराहरू, महिला सम्बन्धी बनेका कानुनहरूका बारेमा जानकारी लिन सक्ने अवस्था हुन्छ, त्यसै गरी दूरदराजका महिलाहरूले आफ्ना लागि आफ्ना निम्ति बनेका कानुनहरू के कसा छन् भन्ने कुरा चाहिँ जानकारीमा नआएको पनि हुनसक्छ। त्यसैले गर्दा चाहिँ छैन।
एकै खालको छैन हैन?
त्यसले गर्दा महिलाको हकमा चाहिँ सबै महिला बराबरै हुन्। महिलाहरू काठमाडौँ सहरमा बस्ने महिला पनि महिला हुन् र डोल्पाको कुनै दुर्गम क्षेत्रमा सालदाङमा बस्ने पनि महिला हुन् र उसले भाषिक हिसाबमा पनि भाषाको विविधताले गर्दा पनि उसले कानुनी जानकारी लिन नसक्ने अवस्था छ, उसले कानुनी परामर्श नलिन सक्ने अवस्था छ र अदालतसम्म आउनुपर्ने भौगोलिक कठिनाइहरू पनि छ। त्यसले गर्दा चाहिँ कानुन निर्माण भएर मात्रै पर्याप्तता हुँदैन। कानुन कार्यान्वयन र सहज पहुँचको लागि चाहिँ आवश्यक वातावरण र सचेतनामूलक कार्यक्रमहरू पनि बन्न आवश्यक छ। त्यस्ता कार्यक्रमहरू बने र अहिले हामी तीनवटा सरकारको कल्पना गरिरहेका छौँ, सङ्घ छ, प्रदेश छ, स्थानीय निकाय छ। यी तिनैवटा निकायहरूले विशेष गरी स्थानीय तहलाई चाहिँ कानुन निर्माणको अधिकार दिएको अवस्था र महिलाको अवस्था के कसो छ भन्ने कुरालाई पनि जानकारी गराएर कानुनी बाटोमा महिलाहरूलाई सहज पहुँच बढाउनका लागि जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाएर महिलाको सहज वातावरण कानुनसम्म पुग्ने एउटा माध्यम सहजताको रूपमा लिनको लागि चाहिँ आवश्यक देखिन्छ।
बेला बेलामा त राज्यले विभिन्न कार्यक्रम पनि गरिराखेको हुन्छ होइन, ती पर्याप्त छन् कि छैनन्?
ती राज्यले गरेका
जस्तो कानुनी सचेतनाका कुराहरू छन् होइन, पहुँचका कुराहरू छन्।
कार्यक्रमहरू गर्नु चाहिँ सकारात्मक पक्ष हो, तर ती कार्यक्रमहरूको प्रभावकारिता के कसो छ भन्ने कुरा चाहिँ अझै पनि सरकारले र जुन निकायले हामीसँग भएका सङ्घ संस्थाहरूले पनि त्यस्ता कार्यक्रमहरू गरिरहेको अवस्था देखिन्छ, तर ती प्रभावकारी रूपमा चाहिँ अगाडि बढिरहेका छन् कि छैनन् भन्ने कुरा पनि हामीले हेर्न जरुरी छ। ती प्रभावकारी छन् भनेदेखि चाहिँ के मानेमा प्रभावकारी भए र के मानेमा प्रभावकारी भएनन् भन्ने कुरा अध्ययन अनुसन्धान हुन आवश्यक छ। नेपालमा चाहिँ हामी प्रभावकारी भए भन्ने कुरालाई चाहिँ काठमाडौँको 5 तारे होटेलमा बसेर चाहिँ प्रभावकारिता मापन गर्छौँ, सङ्घीय राजधानीमा बसेर मापन गर्छौँ, तर त्यही मापनलाई चाहिँ हामीले स्थानीय तहमा गएर चाहिँ मापन गर्न सक्ने अवस्था र त्यो वातावरण छ कि छैन भन्ने कुरा पनि हामीले हेर्न जरुरी छ।
त भनौँ न सङ्घीय राजधानीमा बसेर काम गर्ने क्रममा कस्तो पाउनु भएको छ त्यो वातावरणको कुरा गर्दाखेरि चाहिँ तपाईँले?
म त एक कानुन व्यवसायीको हैसियतले म विगत 8 वर्षदेखि चाहिँ कर्णालीमा नै रहेर काम गरिरहेको अवस्था छ। म केही समयको लागि काठमाडौँमा आएको हो। कर्णालीको जुम्ला र डोल्पा जिल्लामा चाहिँ कानुन व्यवसायी भएर काम गर्दै गर्दाखेरि महिला तथा बालबालिकाका क्षेत्रमा, बालविवाहको क्षेत्रमा मैले काम गर्ने अवसर पनि पाएँ र अदालतमा आउने मुद्दाहरू पनि हेर्ने अवसर पाएँ। त्यसले गर्दा महिलाहरूको जनचेतना स्तर नै कानुनसँग आउन सक्ने वातावरण नै नबनेको पाएँ र महिला कानुन व्यवसायी हुनुहुन्छ भन्ने कुरा सुनेर हामी आयौँ भन्ने कुरा अवस्था पनि छ। त्यसले गर्दा महिलाले आफूमाथि भएका हिंसाका घटनाहरूलाई, जुन चाहिँ आफूमाथि घटेका घटनाहरूलाई चाहिँ पुरुष कानुन
हिंसा हो यो कानुनले चाहिँ यसलाई दण्डनीय बनाएको छ भनेर चाहिँ उहाँहरूमा चाहिँ त्यो अवेरनेसको सचेतनाको पाटो चाहिँ कस्तो पाउनु भएको छ तपाईँले त्यो ठाउँमा चाहिँ?
म माथि भएको अपराध जुन हिंसा छ, म माथि हिंसा भएको उहाँलाई थाहा छ, तर उहाँले चाहिँ मैले भन्नुपर्ने कहाँ हो, मैले भन्दाखेरि मलाई नै समाजले बहिष्कार गर्छ कि, मलाई नै समाजले तिमीले यसरी तिमीले नै चान्स दियो होला भन्ने टाइपको शब्दहरू प्रयोग गरेर चाहिँ मलाई ममाथि भएका हिंसाहरू मैले लुकाएर बस्नुपर्ने बाध्यतात्मक सिर्जना भयो भन्ने कुरा जस्ता उहाँहरूले मलाई आएर सुनाउनु भएको अवस्था थियो। त्यसले गर्दा चाहिँ महिलाको न्यायमा पहुँचको लागि चाहिँ सबैभन्दा पहिलो भनेको महिलाको सचेतना नै हो। महिलालाई चाहिँ तिम्रा लागि बनेका नीति निर्माणका कार्यहरू र कानुनहरू यस्ता छन् है, तिमीले चाहिँ आफ्नो अधिकार खोज्नको लागि तिमी सम्बन्धित निकायमा जान सक्छौ र यो वातावरण
राज्यले चाहिँ यो व्यवस्था गरेको छ भन्ने कुरा होइन, यसमा त फेरि स्थानीय तहको पनि त प्रमुख भूमिका रहन्छ होइन?
स्थानीय तहले चाहिँ अहिले केही समयदेखि आफ्नो कार्य बोझ सम्झेर चाहिँ गरिरहेको अवस्था छ। स्थानीय तहले गरिरहँदाखेरि चाहिँ स्थानीय तहसँग जोडिएका महिलाहरू र स्थानीय प्रतिनिधिहरू, जनप्रतिनिधि जो हुनुहुन्छ उहाँहरू त्यही समाजको हुनुहुन्छ र त्यही समाजको जनप्रतिनिधि हुँदाखेरि चाहिँ अझै कतिपय घटनाहरूमा चाहिँ मिल्नुपर्ने बाध्यात्मक अवस्था पनि सिर्जना गरिएको अवस्था पनि छ। त्यसलाई पनि हामीले महिला हिंसाका घटनाहरूलाई, महिलामाथि भएका दुर्व्यवहारका घटनाहरूलाई, त्यसले गर्दा चाहिँ हामी के भन्न सक्छौँ भनेदेखि चाहिँ हामीसँग त्यही स्थानीय समुदायमा ठोकिनुपर्ने अवस्था हो, त्यही स्थानीय जनप्रतिनिधिसँग ठोकिनुपर्ने अवस्था हुन्छ।
महिला हिंसाको।
त्यसले गर्दा चाहिँ ती घटनाहरू मिल्नुपर्ने बाध्यात्मक अवस्था पनि छ। कति नचाहँदा नचाहँदै पनि मिल्नुपर्ने। मैले अझ यतिसम्म पनि देखेको छु कि आफूलाई भएको अपराधका उप अदालतमा आएर चाहिँ होस्टाइल हुने, बयान बदल्ने अवस्था पनि छ पीडितले। त्यसले गर्दा चाहिँ त्यो वातावरण किन सिर्जना भइरहेको छ भन्दाखेरि चाहिँ मैले ती पक्षहरूलाई सोद्धाखेरि चाहिँ हामीले भोलि समाजमा फर्केर त्यही जानुपर्छ, हाम्रो मान्य जन त उहाँ नै हो, उहाँले भनेका घटना, उहाँले भनेको कुरालाई, उहाँले राखेको प्रस्तावले मैले स्वीकार गर्नुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ उहाँले सुनाएको अवस्था देखिन्छ पक्षहरूले, पीडित पक्षहरूले।
यसले त फेरि कानुन बनाएर मात्रै हुँदैन, महिलालाई चाहिँ सशक्त पनि बनाउनु पर्छ भन्ने पनि प्रस्टाउँछ होइन?
एकदमै।
अब अलिकति हामी यो समावेशी सहभागिताको कुरा गरौँ होइन। यो हामी दिवसको अवसरमा कुरा गरिराख्दाखेरि चाहिँ यो समावेशी सहभागिता मुख्य गरेर चाहिँ हामीले कम्तीमा पनि 33% भनेर 2063 सालमा चाहिँ प्रतिनिधि सभाबाट यो दिवस हामीले मनाउने प्रस्ताव पारित गरिरहँदाखेरि चाहिँ राखिएको थियो। अहिले हामी 83मा छौँ, करिब करिब यो 20 वर्ष भनौँ न होइन, 2 दशक। यो समावेशी सहभागिताको जुन कम्तीमा पनि 33% भन्ने थियो, तर 33%लाई नै पूर्ण मान्ने गरिएको छ अहिलेसम्म पनि हामीले हेर्दाखेरि चाहिँ होइन। यो सहभागिताको सवालमा चाहिँ कस्तो पाउनु भएको छ तपाईँले चाहिँ?
यो एकदमै दुःखद कुरा हो, किन भनेदेखि महिला नेपालको कुल जनसङ्ख्यामा महिला 51% छन्, पुरुषका तुलनामा महिला केही बढी नै छन्।
51% भन्दा अझ केही बढी भनेर चाहिँ पछिल्लो तथ्याङ्कले देखाएको छ।
एकदमै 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 महिलाहरू नै बढी रहेको अवस्था देखिन्छ। यो समाज प्रतिशतात्मक सोचले जगडिएको समाजबाट महिलाहरूले 33% यो सहभागिता समावेशी सहभागिता जनाउने कानुनी प्रावधान जुन संविधानले ग्यारेन्टी गर्यो त्यो 2063 देखि चाहिँ महिलाहरूको 33% अधिकारलाई सुनिश्चित गरेको देखिन्छ नेपालको अन्तरिम संविधानबाट। र यसलाई हामीले कसरी हेर्न सक्छौँ भनेदेखि चाहिँ समानुपातिक समावेशितालाई एउटा कोटाको रूपमा मात्र होइन, महिलाको चाहिँ सक्षम महिलाहरू प्रत्यक्ष पनि आउन सक्छन् र कानुन निर्माण तहमा आफ्नो पेसा व्यवसायमा अगाडि बढ्न सक्छन् भन्ने कुरालाई चाहिँ सुनिश्चित गर्न जरुरी छ। महिलाहरू सक्षम छन्, उनीहरू सबल छन् र उनीहरू सफल छन् भन्ने कुरालाई चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। महिलाहरू जहिले पनि पुरुषले दिएको पुरुषमा मात्र डिपेन्डेन्ट, उनीहरूमा निर्भर छन् भन्ने कुरालाई चाहिँ हामीले त्याग्नुपर्छ। र यसलाई महिलाहरूको सहभागितालाई 33% मात्र होइन, 33% त त्यो महिलाहरूलाई सुनिश्चित गरिएको कोटा सिस्टम न हो होइन। त्यसले गर्दा 33% भन्दा महिलाहरू 50%
अझ त्यो पनि जनसङ्ख्याको हिसाबले त अपर्याप्त नै छ।
अपर्याप्त नै छ, किनभने महिलाहरू 51% भन्दा बढी नै छन्। त्यसले गर्दा महिलाहरू सक्षम छन् भन्ने कुरालाई जस्तै मैले राजनीतिक पार्टीहरूका कुरा लिन चाहेँ र टिकट दिने कुराहरूमा हेर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा निर्वाचनको लागि टिकट दिने महिलाहरूको हुन्छ, पुरुष नै हुन्छ, महिलाहरूलाई टिकट प्रदान गरिँदैन।
त्यो ठाउँमा पुरुष
महिलाहरूलाई समान अहिले पनि अहिले हामीले चाहिँ यो राष्ट्रिय यो हामीले हाम्रो संसदीय व्यवस्थामा हेर्दाखेरि अहिले हाम्रो संविधान सभामा हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि चाहिँ महिलाहरूको जनसङ्ख्या बढी छ। किन सब त्यो महिलाहरूको सङ्ख्या बढी नै अवस्था देखिन्छ। किन देखिन्छ भनेदेखि उनीहरूलाई चाहिँ कोटा सिस्टममा चाहिँ यो कोटाबाट 33% को हिसाबले मात्रै ल्याइयो, महिलालाई चाहिँ अधिकार उनीहरूले सक्षम छन् भन्ने कुरालाई उनीहरूलाई टिकट दिएर चाहिँ लडाइएन। राजनीतिक पार्टीहरूले होस् र यो सरकारी निकायहरूमा होस्, अदालती न्यायको क्षेत्रमा, निजामती क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा चाहिँ महिलाहरूलाई कोटाबाट, तपाईँहरू कोटाबाट आइहाल्नुहुन्छ नि, किन तपाईँहरूलाई चाहिँ प्रत्यक्ष दिनु पर्यो नि भन्ने, तपाईँ सबल हुनुहुन्न, तपाईँ कोटाबाट नै खानुहोस् भन्ने कुरा छ।
निजामती क्षेत्रमा
तर एउटा सकारात्मक पक्ष के पनि हो भनेदेखि चाहिँ 33%ले गर्दा नै महिलालाई चाहिँ राष्ट्रपति, जसो हामीले पहिलो महिला राष्ट्रपति पाउने अवसर पायौँ, पहिलो प्रधान न्यायाधीश पाउने अवसर पनि पायौँ। र अहिले विभिन्न स्थानीय तहमा हेर्ने हो भने पुरुष मेयर भएपछि महिला उपमेयर पाएको अवस्था चाहिँ छ।
संविधानले चाहिँ जहाँ चाहिँ अनिवार्य व्यवस्था गरेको छ महिला सहभागिताको लागि चाहिँ, त्यसमा चाहिँ प्रायः जसो गरेर चाहिँ उप नै दिने गरिन्छ महिलालाई चाहिँ। महिलाको सहभागिताको हामीले कुरा गरिरहँदाखेरि चाहिँ अर्थपूर्ण सहभागिता पनि महत्त्वपूर्ण रहन्छ हरेक क्षेत्रमा होइन, राजनीतिक क्षेत्रमा मात्र नभई सबै क्षेत्रमा चाहिँ महिलालाई राज्यले चाहिँ सशक्त बनाउनु पर्छ भनेर चाहिँ हामीले धेरै पहिलादेखि नै आवाजहरू सुन्दै आइरहेका छौँ, त्यो निरन्तर चलिरहेको पनि छ। आज चाहिँ हामी यो राष्ट्रिय महिला अधिकार दिवसको सन्दर्भमा रहेर तिनै विषयमा चाहिँ फेरि चर्चा पनि गरिरहेका छौँ। हिंसा लगायतका अन्य विभेदका कानुनहरू विरुद्ध चाहिँ नेपाल उभिसकेको छ, किनभने नेपालले हस्ताक्षर गरिसकेको छ होइन। त्यसर्थ हेर्दाखेरि चाहिँ कति चाहिँ अहिले भएका कानुनले चाहिँ त्यसलाई आत्मसात गरेको छ।
नेपाल पक्ष राष्ट्र भइसकेपछि सर्वप्रथम त पक्ष राष्ट्र भइसकेपछिको दायित्व भनेको अन्तर्राष्ट्रिय कानुनलाई अवलम्बन गरेको हो, त्यो नै प्रमुख एजेन्डा मान्न सकिन्छ। र त्यस अन्तर्गत सरसर्ती एकदम सैद्धान्तिक रूपमा हेर्दाखेरि यो भनेको पोजिटिभ कुरा नै हो, सकारात्मक कुरा नै हो।
सरसर्ती हेर्दा होइन, सैद्धान्तिक रूपमा हेर्दाखेरि त
अब हामी त्यसै आधारमा लिएर हेर्ने हो भनेदेखि चाहिँ घरेलु हिंसा अन्त्य सम्बन्धी हामीले कानुन निर्माण गरेको अवस्था छ। मुलुकी अपराध संहितामा हामीले कानुन निर्माण गरेका छौँ। मुलुकी देवानी संहितामा पनि महिलाको सम्पत्ति सम्बन्धी अधिकार, पारिवारिक सम्बन्धी अधिकारहरू, विवाह सम्बन्धी अधिकारहरूलाई हामीले फौजदारी अपराध संहितामा पनि हामीले व्यवस्था गरेको अवस्था छ। त्यसले गर्दा चाहिँ नेपालमा बनेका नीति निर्माण कानुनहरू जति पनि छन् ती कानुनहरूले महिलाको सरोकारलाई मध्यनजर राखेर महिलाको हक अधिकारलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले निर्माण भएका कानुनहरू देख्न सकिन्छ। त्यसले गर्दा नेपालको कानुन चाहिँ महिलाको समावेशी सहभागिता, लैङ्गिक हिंसा अन्त्यका लागि बन्नेका कानुनहरू पर्याप्त नै रहेको र अहिलेको मैले सुरुमा पनि राखेको थिएँ, अहिलेको प्रविधिको युगमा चाहिँ महिला हिंसा दिनानुदिन भइरहेको सामाजिक सञ्जालका घटना भएको अवस्था छ।
स्वरूप परिवर्तन भयो।
ती कानुन निर्माण भएका कानुन मात्रै पर्याप्त छैनन्। अब हामीले टेक्नोलोजीबाट हुने हिंसाहरूलाई पनि अन्त्य गर्नुपर्ने अवस्था आएको छ। ती हिंसाका विरुद्ध पनि आवाज उठाउनु पर्ने अवस्था आएको छ। त्यसका लागि चाहिँ नयाँ सरकार बनेको छ। यो सरकार टेक्नोलोजी मार्फत नै अगाडि बढेको अवस्था हो। त्यसले गर्दा यसका विरुद्ध चाहिँ महिलाको अधिकार सुनिश्चितताका लागि, महिला हिंसा अन्त्यका लागि कानुन निर्माण गर्नेछ र यो दिवसले चाहिँ महिलाको सुनौलो दिन, सुनौलो भविष्य ल्याउनेछ र महिलाहरू चाहिँ आफ्नो अधिकार प्रति चाहिँ जागरुक हुनेछन् भन्ने कुरालाई विश्वास लिन सकिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले राष्ट्रिय महिला अधिकार दिवसको सन्दर्भमा रहेर महिलाका लागि बनेका कानुनको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा चर्चा गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।